अब यही सब भयो। अब यहाँसम्म त मैले एक्सप्लेन गरेँ होइन। अब यो dy by dx भयो, यो भनेको चाहिँ यो लाइनको स्लोप हो होइन। यो line y is equal to mx भन्ने लाइन छ भने यसको एम चाहिँ एमएक्स प्लस सी भन्ने लाइन छ भने यसको एम चाहिँ यहाँबाट आयो होइन। अब अर्को ज्योमेट्रिकल मिनिङ भनेको यही भयो। अब स्लोप, अब त्यही भयो, स्लोप अफ ट्यान्जेन्ट भनेको डेरिभेटिभ हो भनेर। अब स्लोप अफ कुनै पनि ट्यान्जेन्ट भन्यो भने डेरिभेटिभ भन्नु बुझ्दा हुन्छ होइन। अब slope of tangent is some slope of curve। अब यसलाई स्लोप अफ कर्भ पनि भन्दो रहेछ होइन, स्लोप अफ कर्भ। अब अर्को भनेको यदि यो डिवाई बाई डिएक्सको भ्यालु जेरो भइदियो भने, डिवाई बाई डिएक्सको भ्यालु भनेको कस्तो हेरेर जेरो हुन्छ भन्दाखेरि यो यस्तो टाइपको ग्राफ छ अरे होइन। यो पोइन्टमा चाहिँ होइन यस्तो सिधा भयो नि, अब यसको स्लोप चाहिँ जेरो हुन्छ क्या। यो के हुन्छ, यो एक्स y is equal to zero, यो y is equal to के, यसको स्लोप चाहिँ जेरो हुन्छ क्या होइन। अब यसको स्लोप जेरो हुन्छ, यस्तो टाइपको ग्राफहरूको चाहिँ जेरो भयो। हामीले यहाँ बुझ्न खोजेको चाहिँ यदि कुनै पनि लाइन चाहिँ प्यारलल टु एक्स एक्सिस, यो एक्स एक्सिस यो लाइन प्यारलल दुइटा टच मतलब प्यारलली सेम डिरेक्सनमा गएको छ टच भनेपछि यो प्यारलल लाइन भयो नि, हो यसको स्लोप चाहिँ जेरो हुँदो रहेछ होइन। अब पर्पेन्डिकुलर भयो भने के हुन्छ भन्दाखेरि m1 into m2 भनेको -1 हुन्छ होइन। यो यदि यो कुनै पनि लाइन पर्पेन्डिकुलरको के छ, अब पर्पेन्डिकुलर हुँदा हुनु भनेको के हो भन्दाखेरि अब उ यहाँ ठ्याक्क यस्तो यस्तो पोइन्टमा लियो भने त ट्यान्जेन्ट लियो भने त यहाँ पर्पेन्डिकुलर छ नि होइन, ट्यान्जेन्ट हो। यस्तो खालको ट्यान्जेन्टको चाहिँ कति हुनु पर्यो भन्दाखेरि dy by dx is equal to tan 90 हुन्छ क्या। त्यो भनेको त 1/0 हुन्छ होइन, 1/0 हुन्छ, यो अनडिफाइन्ड हुन्छ होइन। यस्तो 1/0 त पोसिबल हुँदैन कुनै पनि नम्बरलाई, तलतिर तलतिर जेरो हुनु हुँदैन क्या। अनिखेर अब यो इन्डिटर्मिनेन्ट फर्म टाइपको भयो। अब त्यही भएर यसलाई हामी 1/0 is equal to dy by dx भयो। अब डिएक्स बाई डिवाई भनेको त जेरो भयो नि त। अब यो भने यो चाहिँ चारवटा के के थाहा पाइयो भन्दाखेरि कुनै पनि line parallel to x axis छ भने त्यसको स्लोप जेरो हुन्छ, अनिखेर स्लोप जेरो भनेको डिवाई बाई डिएक्स जेरो भयो। अनि यदि पर्पेन्डिकुलर छ भने dx by dy zero हुन्छ भन्ने भयो। अनिखेर अर्को स्लोप अफ ट्यान्जेन्ट भनेको चाहिँ डेरिभेटिभ भनेको चाहिँ slope of tangent to any curve भनेर भन्ने। यति कुरा थाहा भयो होइन, यो तर होइन।